नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटन थिचेर मेम्बर बन्न पनि सक्नुहुनेछ र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, फ्लिपकार्ट अनि मिन्त्राबाट तपाईहरुले सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको पहिलो खबरहरूपट्टि जान चाहन्छु र खबरभन्दा अगाडि आज 23 अगस्त 2025 शनिबारको दिन परेको छ र तपाईहरुको नाम नलिकन म न्युजहरू सुरु गर्न त सक्दै सक्दिनँ। तपाईहरुको नामहरू म पढिहाल्छु। लालबहादुर तामाङ, शान्ता तामाङ, पाल्देन मोक्तान, बिर्जामन सुब्बा, प्राग गुरुङ, गङ्गा गुरुङ, देवेश दुङमाली, सुजाता डुक्पा, सुरेन तामाङ, प्रणिता छेत्री, रिन्छेन लेप्चा, पुरन राई, सानो मजिरो भ्लग, सोनाम तामाङ, ध्रुव कुमार राई, दिपेश छेत्री, केसरी राई, धीरज राई अनि शारदा राई। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र जसको नाम आज आएन तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद हाम्रो च्यानल हेरेर मन पराइदिनु भएकोमा। र अब पहिलो खबरमा जान चाहन्छु। हरियाणाको सोनीपत जिल्ला अन्तर्गत लाठ गाउँकी एकजना रेस्लर जसको नाम काजल धोचक हो, उनले अन्डर 20 विश्व कुस्ती च्याम्पियनसिपमा गोल्ड मेडल जितेको छ र हाम्रो भारत देशलाई गर्व तुल्याएको छ र उनले 72 केजी वेट क्याटेगोरीमा चाहिँ चाइनाको खेलाडीलाई हराउँदै गोल्ड मेडल जितेको जानकारी प्राप्त भएको छ र यसरी एकदमै सानै उमेरमा आफ्नो देशलाई प्रतिनिधित्व गर्दै गोल्ड मेडल ल्याउन सफल बनेको छ। र अब अर्को खबरमा जान चाहन्छौँ। सरकारको तर्फबाट 20% बोनसको निर्देश आएपछि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले पनि सरकारलाई धन्यवाद दिएको छ। साथै यस विषयमा उनीहरूले सबैभन्दा पहिलो पत्रचार गरेको पनि बताएको छ र यसका साथै उनले 20% बोनसले व्यापारीहरूको व्यापार पनि दसैँको चेकमा बढ्ने बताएको छ। किन भन्दाखेरि बोनस पाएमा सबै चिया श्रमिकहरूले बजारमा नै किनमेल गर्ने हो र त्यसले चाहिँ हाम्रो व्यापारीहरूको पनि व्यापार बढ्ने उनले बताएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। आज ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय मिरिकले कृष्णनगर क्लबमा रक्तदान शिविरको आयोजना गरेको थियो र यो रक्तदान शिविरमा चाहिँ मुख्य अतिथिको रूपमा मिरिक नगर अध्यक्ष एलबी राईको पनि उपस्थिति रहेको थियो भने यो शिविरमा सङ्ग्रह गरेको रगत भने खरसाङ ब्लड ब्याङ्कलाई प्रदान गर्ने पनि जानकारी प्राप्त भएको छ। र यो रक्तदान शिविर राजयोगिनी दादी प्रकाशमणिजीको 18औं पुण्यतिथिको अवसरमा गरिएको पनि जानकारी उहाँहरूले गराएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। आज कालिम्पोङ जिल्ला माध्यमिक प्रधानाध्यापक एसोसिएसन समितिले फेलिसिटेसन कम धन्यवाद कार्यक्रम आयोजना गरेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा कालिम्पोङका एमएलए रुदेन सदा लेप्चा पनि उपस्थित रहेको थियो भने यो कार्यक्रम सेन्ट जर्ज उच्च माध्यमिक विद्यालय पेदोङमा भएको जनाइएको छ। साथै कार्यक्रम एकदमै भव्यताका साथ सम्पन्न भएको पनि जनाइएको छ। र अब अर्को खबर, हिजो एक्टिभिस्ट सुरज दर्नाल जसको जमानत भएको थियो र हिजो राति उहाँ रिहा भइसकेको छ र रिहा भइसकेपछि उनले पत्रकारहरूसँग बोल्दै उनले रिहा हुँदाखेरि बाहिर मानिसहरू उनलाई भेट्न अथवा उनलाई दुखेसो साट्न उपस्थित नभएकोमा दुःख व्यक्त गरेको छ। उनले मैले जातिको लागि जेल गएको थिएँ तर आज यहाँ कोही पनि उपस्थित नहुँदा दुःख लागेको छ भनेर उनले बताएको छ। साथै उनले एउटा अर्को कुरो पनि भनेको छ, त्यो चाहिँ के हो भन्दाखेरि उनले आफ्नो मनोबल भने एक थोपा पनि नघटेको र सधैँ जातिको निम्ति काम गरिरहने बताएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। आज दार्जिलिङमा हिल टिएमसी छात्र परिषदले एउटा र्याली निकालेको थियो र यो र्याली चाहिँ विशेष गरेर बीजेपीको विरोध जनाउन गरेको बताएको छ भने र्यालीमा टिएमसी नेत्री शान्ता छेत्रीको पनि उपस्थिति रहेको थियो र उनले आगामी 28 अगस्त कलकत्तामा धरना प्रदर्शन पनि हुने जानकारी पनि गराएको छ। र त्यो धरना प्रदर्शनमा पहाडको छात्र परिषदबाट पनि केही स्टुडेन्टहरूले भाग लिने उनले जानकारी गराएको छ। र अब भने अर्को खबर, आज 23 अगस्त र 23 अगस्त 1988मा भारत सरकारले एउटा अधिसूचना जारी गरेर गोर्खाहरू भारतको खाँटी नागरिक हुन् भनी मान्यता प्रदान गरेको दिन रहेको छ। त्यसैले पनि 23 अगस्त एकदमै महत्त्वपूर्ण दिन हुन जान्छ हामी गोर्खाहरूको लागि। र यसै अवसरमा चाहिँ GNLF Kurseong branch committee साथै दार्जिलिङ ब्रान्च कमिटीले चाहिँ एउटा कार्यक्रम आयोजना गरेर 38औं गोर्खा अर्कड अनि नागरिकता स्पष्टीकरण दिवस पालन गरेको जानकारी प्राप्त भएको छ। खरसाङमा भने यो कार्यक्रम गोर्खा जनपुस्तकालय खरसाङमा मनाइएको थियो, जसमा चाहिँ दार्जिलिङका एमएलए निरज जिम्बाको विशेष उपस्थिति रहेको थियो र दार्जिलिङमा पनि यो कार्यक्रम एकदमै भव्यताका साथ सेम तरिकाले सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। 31 वर्षपछि भारतीय नेपाली साहित्यले मदन पुरस्कार पाउन सफल बनेको छ र यो पुरस्कारको हकदार चाहिँ रहेको छ कालेबुङका एकजना युवा लेखक छुदेन कविमो, जसको पुस्तक उर्मालले चाहिँ मदन पुरस्कार जित्न सफल बनेको छ र उनलाई पनि हाम्रो तर्फबाट यो पुरस्कार जित्नु भएकोमा धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनहरूको लागि शुभकामना पनि दिन चाहन्छौँ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको नेता जतन राईले बरु गिद्धको नैतिकता देखिन्छ, तपाईहरूको नैतिकता शून्य देखियो भन्दै जीटीए चिफ साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई कटाक्ष गरेको छ र उनले यो कटाक्ष चाहिँ बोनस सम्बन्धमा दिएको हो र बोनस सरकारले 20% हुन्छ भनेर निर्देश दिएपछि चाहिँ अहिले पार्टीहरूमा होडबाजी चलेको छ कि श्रेय लिने र यसै सम्बन्धमा चाहिँ जतन राईले पनि यो कटाक्ष गरेको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले जीटीएले बन्द चिया कमानको श्रमिकहरूलाई रिलिफ फन्डबाट बोनस दिनुपर्ने माग गरेको छ। उनले सरकारको 20% बोनस दिने निर्देशनको बारेमा कुरा गर्दै अब खुला बगानका श्रमिकहरूले त 20% बोनस पाउने भयो, अब बन्द चिया कमानका श्रमिकहरूलाई भने जीटीएले रिलिफ फन्डबाट चाहिँ बोनस दिनुपर्छ भनेर माग गरेको छ। अब उनले माग गरे तापनि जीटीएले भने यो कुरा गर्छ गर्दैन हेर्न पर्ने हुन्छ। र अब हामी भने अर्को न्युजमा गइहाल्छौँ। 20% बोनसको कुरा सरकार पक्षबाट आएपछि पूर्व जीटीए चिफ तथा सभासद विनय तामाङले पनि खुसी व्यक्त गरेको छ र साथसाथै उनले आशा पनि गरेको छ कि सरकारले भने जस्तै श्रमिकहरूले यसपालि 20% बोनस नै पाउनेछन् भनेर। र अब आजको अन्तिम खबरमा पनि आइपुगेका छौँ र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईँहरू हाम्रो च्यानलमा पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्न चाहिँ बिर्सिनु भएको छ भने सब्सक्राइब गर्नुहोस् र सपिङ गर्न इच्छुक हुनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ फ्लिपकार्ट अनि मिन्त्राको, त्यहाँ गएर तपाईँहरूले सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर, अन्तिम खबरमा चाहिँ हाम्रो सिक्किमको एकदमै प्रसिद्ध युट्युबर तथा कलाकार पदम तामाङले अब होस्टेल 3 भन्ने मुभी नेपालमा गएर अलरेडी खेलेर पनि त्यो मुभी एकदमै सुपरहिट भइसकेको छ र अब भारतमा पनि यो मुभी लाग्ने भएको छ केही महिनापछि। र अहिले भने उनको बारेमा अर्को एउटा खबर आएको छ, त्यो चाहिँ के हो भन्दाखेरि उनले अब अर्को फिल्म पनि साइन गरिसकेको छ र त्यो फिल्मको नाम चाहिँ रहेको छ गोबर गणेश। र यो गोबर गणेश भन्ने फिल्ममा चाहिँ उनले अब खेल्ने भएको छ र उनलाई धेरै धेरै शुभकामना अनि हामी आशा गर्छौँ कि यो फिल्म पनि होस्टेल 3 जस्तै चलोस्। र अब आजको खबरहरू पनि सकिहालेको छ र यदि तपाईहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस्, तपाईँको साथीभाइ अनि इष्टमित्रले पनि थाहा पाओस् कि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ भनेर। र अब भने म तपाईँहरूकोबाट छुटिन चाहन्छु। भोलि फेरि फटाफट न्युजहरू लिएर म उपस्थित हुने नै छु। आजलाई भने चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोला।
स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्। धन्यवाद।